अहिलेसम्म अब सनाइको त के एउटा मुरली सुद्धा नछोको मान्छेले यतिको बजाउँदैछु है।
हावा सरर ठन्डा फरर घुम्नलाई आउनु होला सिन्धुली कलाघर।
सम्पूर्णलाई नमस्कार। म पबित्रा रम्तेल, कलाघर सिन्धुलीको उपाध्यक्ष। र यति बेला भने हामी भुम्लु गाउँपालिका वडा नम्बर 6 को चाहिँ कोलातीमा नौमती बाजा सिकाउनका लागि उपस्थित भइसकेका छौँ। र पछिल्लो समयमा नौमती पन्चेबाजा एकदमै लोप हुँदै गइरहेको अवस्थामा चाहिँ यसलाई अझै थप संरक्षण गर्नुपर्छ, यसको प्रचार प्रचार पनि गर्नुपर्छ। त्यस्तै गरी यसलाई थप प्रवर्धन गर्नको लागि चाहिँ अहिले पछिल्लो समयमा धेरैजना दिदीबहिनीहरूले नौमती पन्चेबाजा सिक्नका लागि धेरै मन पनि गरिरहनु भएको छ। यसै सिलसिलामा अझ यसलाई व्यावसायिक रूपमा पनि लान सकिन्छ भन्ने हेतुका साथ चाहिँ हामी सिन्धुली कलाघरका चेलीबेटीहरूले चाहिँ पन्चेबाजा बजाएको भिडियोहरू यहाँले हेरिरहनु भएको छ। अहिले भने हामी भुम्लु गाउँपालिका वडा नम्बर 6 को कोलाती भन्ने ठाउँमा आइपुगेका छौँ नौमती बाजा सिकाउनका लागि। र भुम्लु गाउँपालिकाको विशेष सहयोग, त्यस्तै गरी कोलाती नौमती बाजा समूह, महिला बाजा समूहको आयोजनामा चाहिँ यो सिकाइ तालिमको लागि चाहिँ हामीलाई निम्तो गर्नुभएको छ। र यो समयमा चाहिँ नौमती बाजा सिकाउनको लागि सिन्धुली कलाघरबाट प्रशिक्षकको रूपमा म पबित्रा रम्तेल, त्यस्तै गरी कलाघर सिन्धुलीका सचिव रिता थिङ र सदस्य रिता बिक हामी भुम्लु गाउँपालिकामा छौँ यति बेला। र हामी सनाई सिक्नको लागि यति बेला यहाँहरूमाझमा उपस्थित भएका छौँ। ल, आज चाहिँ हामी भुम्लु गाउँपालिका 6 को नौमती बाजा तालिमको आज हामी कति दिनमा छौँ?
तेस्रो दिनमा।
तेस्रो दिनमा छौँ। तेस्रो दिनमा पनि हामीले झ्याउरेको भाका सिक्दैछौँ, आँधी खोला भन्ने। अनि यहाँहरूले बजाउँदै हुनुहुन्छ। अब सुरु गरौँ हामी। ल, कर्णालदेखि त होला नि। कर्णाल चाहिँ हाम्रो अहिले एउटा मात्रै छ, अर्को चाहिँ हामीले पछि फेरि ल्याउनेछौँ। अहिले एउटा मात्रै भएर एउटा मात्रै छ। भन्दै ल सुरु गरौँ। रेडी, 1 2 3 गो।
पन्चेबाजा नौमती बाजाको तालिम सुरु भइसकेको छ र सनाईमा चाहिँ विशेष सनाई चाहिँ म पबित्रा रम्तेलले सिकाउन गइरहेको छु र विशेष सनाई बजाउँछु, सनाई सिक्छु भनेर चाहिँ हाम्रो कोलातीको दुईजना दिदी बहिनीहरू चाहिँ यति बेला एकदम मेहनतका साथ लागि परिरहनु भएको छ। म यहाँहरू सबैजनालाई उहाँहरूको परिचय राख्न चाहन्छु। हजुरको नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम, नमस्ते, मेरो नाम चाहिँ सरिता ढलकुटी। हामी कोलातीमा बस्छौँ।
अनि त्यस्तै गरी यता अर्को दिदी हुनुहुन्छ, हजुरको पनि नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ पार्वती सार्की।
उहाँहरू दुईजना सरिता दिदी त्यस्तै गरी पार्वती दिदीले चाहिँ सनाई बजाउँछु, सनाई सिक्न रहर लागेको छ भनेर दुईजना चाहिँ सनाईमा हुनुहुन्छ। र विशेष गरी यसलाई चाहिँ सहनाई भनिन्छ। म उहाँहरूलाई यो सहनाईको बारेमा अनि केही थोरै सिकाउने क्रममा छौँ आज हामी। यसलाई चाहिँ सहनाई भनिन्छ। हजुरहरूले यो जुन बोक्नु भएको छ यसलाई चाहिँ सहनाई भनिन्छ। अनि सहनाईमा चाहिँ विशेष गरी 8वटा प्वालहरू हुन्छ। सहनाईमा चाहिँ 8वटा प्वालहरू हुन्छ। हजुर अलिकति यता घुमेर बस्नुहोस् त, मलाई ठ्याक्क देख्ने गरी। ल, सहनाईमा चाहिँ 8वटा प्वालहरू हुन्छ। अनि सहनाई चाहिँ यो तारी भन्छ, यो तारीको पत्ता हो अनि यो पत्ताबाट बनाइएको हुन्छ। विशेष बज्नको लागि चाहिँ यो चाहिन्छ। यसलाई नली पनि भन्छन् प्रायः जसो ठाउँहरूमा, तर हामीले चाहिँ तारी भन्ने गर्छौँ। यो पूर्वतिर अनि पश्चिमतिर चाहिँ प्रायः यो बाजाहरूलाई अलिकति फरक ढङ्गबाट उच्चारण गरिन्छ। त्यस्तै गरी बजाउन पनि तालहरू पनि अलिकति फरक फरक नै रहन्छ। र सहनाईमा चाहिँ 8वटा प्वालहरू हुन्छ। यसलाई फुली भनिन्छ। यो भागलाई चाहिँ हामीले फुली भन्ने गर्छौँ। अनि सुरुमा चाहिँ हामीले सहनाईमा सारेगम बजाएर अनि बल्ल हामी गीतमा जान सकिन्छ। र सहनाई समाउँदा चाहिँ पहिला यसरी समाउनु, यस्तो गर्नुहोस् त। अब यो माथिको 3वटा प्वाललाई यो 3टा औँलाले टाल्ने, यसरी छोपिसकेपछि अनि अर्को तल्लो 3टालाई फेरि 3टा औँलाले टाल्ने। हामीले गीतहरू बजाउँदाखेरि पनि यो 3टा औँलाहरूबाट प्वालहरूबाट चाहिँ यसरी औँला चालेर बज्छ। र बेला बेलामा गीतको भाका काट्नको लागि चाहिँ यो कान्छी औँलाको पनि प्रयोग गरिन्छ यसमा चाहिँ विशेष गरी। हुन्छ, यसको नाम के हो अरे भन्नुहोस् त?
यसको नाम चाहिँ सहनाई।
सहनाई, यसलाई सहनाई भनिन्छ। अनि सहनाईमा चाहिँ 8वटा प्वालहरू हुन्छ, तर सारेगम पनि बजाउन सकिन्छ। हामीले सुरुमा सारेगम बजाएर अनि त्यस पछाडि बल्ल अरू गीतहरू बजाउने हो। सुरुमा हजुरहरूलाई म फुक्न मात्रै सिकाउँछु। यो माथिको 3टा प्वाल टाल्ने, यो 3टा टाल्नुभयो। अब हो यो चोर औँलाले चाहिँ यसरी एउटा प्वालमा थुन्ने।
देखिरहनु भएको छ, सट्ट एकचोटि हेर्नुहोस् त क्यामेरामा सरर धेरैजना दिदीबहिनीहरू हातमा बाजा बोकेर एकदम जोसिलो हँसिलो ऊर्जाशील अनुहार यहाँहरूले देखिरहनु भएको छ। अलिअलि अचम्म नि लाग्न सक्छ, अचम्म मान्नु पर्दैन, हामीले पनि बाजागाजा बजाएको भिडियो यहाँहरूले हेरिरहनु भएको छ। त्यस्तै गरी सिन्धुली कलाघरको चेलीहरूले जस्तै गरी हामी पनि बाजा बजाउँछौँ, सिक्छौँ, यसलाई व्यावसायिक रूपमा लान्छौँ, हाम्रो लोप हुन लागेका बाजागाजाको संरक्षण गर्छौँ भनेर कोलातीका दिदीबहिनीहरू एकदम लागि पर्नु भएको छ। भुम्लु गाउँपालिका वडा नम्बर 6 कोलाती भन्ने ठाउँमा छौँ हामी। र हामी चाहिँ सिन्धुली कलाघरबाट सिन्धुलीदेखि चाहिँ नौमती बाजा सिकाउनको लागि यो ठाउँमा आएका छौँ। र प्रशिक्षकको रूपमा म पबित्रा रम्तेल, त्यस्तै गरी कलाघर सिन्धुलीका सचिव रिता थिङ र सदस्य रिता बिक आएका छौँ। र केही दिन भइसकेको छ हामीले बाजा सिकेको, अहिले झ्याउरे र ख्याली ताल सिकेका छौँ। यहाँहरूमाझमा हामी त्यो भिडियो पनि उहाँले जति सक्नुहुन्छ, जति बजाउनुहुन्छ यो भिडियो पनि प्रस्तुत गर्नेछौँ। सिक्दै हुनुहुन्छ, भर्खर जिन्दगीमा पहिलोचोटि हामीले यस्तो बाजा छोयौँ भन्नुभएको छ, तर पनि धेरै राम्रो कोसिस गर्नुभएको छ। साँच्चीकै हामीले आँट्यौँ भने, गऱ्यौँ भने असम्भव भन्ने केही पनि छैन भन्दै एकदम जोसिलो जोसिलो हिम्मतका साथ आउनुभएका हाम्रो दिदीहरूको परिचय राख्न चाहन्छौँ। एकदम हँसिलो हुनुहुन्छ। अनि के के बाजा बजाउँदै हुनुहुन्छ, आफूले बाजा सहित आफ्नो परिचय दिनुहोस् है।
नमस्कार, मेरो नाम गीता ढलकुटी, भुम्लु गाउँपालिका वडा नम्बर 6 कोलातीबाट। मैले चाहिँ यो कर्नल फुकिरहेको छु। आजको यो 5 दिन अगतिभरमा चाहिँ हामीले जुन कुराहरू जान्दै नजानेका कुराहरू चाहिँ हामीलाई एकदमै म्यामहरूले राम्रो तरिकाले सिकाउनु भएको छ र अझै पनि हामीले सिकिसकेका छौँ, अझै राम्रो सिक्नको लागि चाहिँ हामी कोसिस गर्नेछौँ।
कर्नाल चाहिँ खासमा दुईटा हुन्छ, हाम्रो एउटा कर्नाल चाहिँ पसलमै छ, बन्दैछ, अर्डर दिएको छ। अहिले चाहिँ प्र्याक्टिसको लागि एउटा मात्रै छ। हुन्छ, हामी परिचयमै जान्छौँ है।
नमस्ते, मेरो नाम दिपा ढलकुटी, म चाहिँ कर्नाल सिक्दैछु।
नमस्ते, मेरो नाम सबिना ढलकुटी, म चाहिँ नरसिंहा सिक्दैछु।
नमस्ते, म सबिना ढलकुटी, म चाहिँ झ्याम्टा सिक्दैछु।
नमस्कार, मेरो नाम मनमाया नेपाली, म झ्याम्टा सिक्दैछु।
नमस्ते, मेरो नाम साविता ढलकुटी, म चाहिँ दमा सिक्दैछु।
नमस्कार, मेरो नाम अञ्जना ढलकुटी, म दमा सिक्दैछु।
नमस्कार, म राधिका ढलकुटी, म नि दमा सिक्दैछु।
नमस्कार, म तारा ढलकुटी, म नि दमा सिक्दैछु।
नमस्कार, म अस्मिता ढलकुटी, म दमा सिक्दैछु।
नमस्कार, म कमला परियार हो, ट्याम्को बजाउन सिक्दैछु।
नमस्कार, मेरो नाम पूजा ढलकुटी, म पनि ट्याम्को सिक्दैछु।
नमस्कार, मेरो नाम चाहिँ गीता ढलकुटी हो, म चाहिँ ढोलकी सिक्दैछु।
नमस्कार, मेरो नाम सरिता ढलकुटी, म चाहिँ सहनाई सिक्दैछु।
नमस्कार, मेरो नाम पार्वती ढलकुटी, म पनि सनाई सिक्दैछु।
उहाँहरूले परिचय पनि दिइसक्नु भएको छ, बजाउने बाजा पनि म यो यो बजाउँछु भन्दै हुनुहुन्छ, तर उहाँहरूले नि पालो आएसम्म सबै बाजा सिक्दै हुनुहुन्छ। हामीले चाहिँ योभन्दा अगाडि दोलखाको जिरी, त्यस्तै गरी रामेछापको दोरम्बा सैलुङ गाउँपालिकाको टोकरपुर भन्ने ठाउँमा पनि पञ्चेबाजा तालिम दिएका थियौँ। पञ्चेबाजा नौमती बाजा भनौँ, पञ्चेबाजामा चाहिँ 5वटा मात्रै बाजा हुन्छ, नझुक्किनुहोस्, यो चाहिँ विशेष नौमती बाजा हो। अनि हामीले धेरै ठाउँमा सिकाउँदै पनि छौँ। हामीले जानेका कुराहरू चाहिँ अन्य दिदीबहिनीलाई सिकाउन पाउँदा एकदम खुसी पनि लागेको छ। यदि तपाईँहरू पनि सिक्न चाहनुहुन्छ, कलाघर सिन्धुली का चेलीहरू सिकाउन तयारी छौँ, हामीलाई सम्झिन पनि सक्नुहुन्छ। कस्तो लागिरहेछ?
मौलिक कला यो संस्कृति लोप हुँदै गए, लागि पर्यौँ बनाउन कला सङ्ग्रहालय।